छ गोरेटो,
अलग छ यो यात्रा,
अलग छ परिचय पहिचान।
माेदनाथ प्रश्रितकाे ठेगाना खोज्दै हिँडेको पृथ्वीनारायण शाहको प्रेत। पृथ्वीनारायण शाहको प्रेतसँग जम्का भेट भयो एक साँझ अचानक किर्तिपुर पाँगा दोबाटोमा। पृथ्वीनारायण शाहको प्रेतसँग जम्का भेट भयो एक साँझ अचानक किर्तिपुर पाँगा दोबाटोमा। मैले सोधेँ, बाजे तिमी फेरि किर्तिपुरै आयौ? बाजे तिमी फेरि किर्तिपुरै आयौ? उहिल्यै काटेर गएका थियौ किर्तिपुरवासीका नाक कान, के तिमी फेरि पुरानै खुकुरी लिएर आएका हौ? मेरो प्रश्नमा प्रतिप्रश्न गर्यो पृथ्वीनारायण शाहको प्रेतले, तिमीलाई ग्राम्सी थाहा छ बाबु? तिमीलाई ग्राम्सी थाहा छ बाबु? ग्राम्सी सिक्नुपर्छ हामीले अब आन्तोनियो ग्राम्सीबाट। यो खुकुरीले मात्रै काम चल्ने जमाना होइन र अहिले मैले उहिल्यै लडे जस्तो लडाइँले चल्दैन। त्यसैले यी हेर त, मैले लिएर आएको छु केही नयाँ उपहार, यो रातो रङको ल्यापटप, यो पेनड्राइभ र इन्टरनेट डिभाइस, यी नेपाल एकीकरणमाथि बनाइएका सिरियल फिल्मका सिडीहरू, फेसबुक र ट्विटर हात हातै चलाउनका लागि यी आइपड र एप्पल मोबाइलहरू, एनजिओ आइएनजिओका यी स्वप्निल रिपोर्टहरू, राष्ट्रिय कानुनका नयाँ नयाँ विधेयकहरू, केही पिएचडी प्रतिवेदनहरू, केही मिडिया सर्वेक्षणहरू, यो युगमा यिनैले गर्छन् खुकुरीको भन्दा बढी काम। ग्राम्सीले यस्तै भने होइन र बाबु? यति भनिसकेर पृथ्वी नारायण शाहको प्रेत मेरो नजिकै नजिकै आयो र सोध्यो, बाबु कहाँनिर छ कमरेड माेदनाथ प्रश्रितकाे चिहान? म उनैलाई दिन आएको हुँ यो सम्पूर्ण उपहार। मैले भने, माेदनाथ प्रश्रित त अझै पनि जीवित छन् बाजे, थानकोटतिर बसेर सायद अहिले पनि उनी लेखिरहेका होलान् नयाँ दिव्य उपदेश। मेरो यस्तो जवाब सुनेपछि खित्का छाडेर हाँस्यो पृथ्वीनारायण शाहको प्रेत र गायब भयो एकाएक किर्तिपुर पाँगा दोबाटोबाट। धन्यवाद।